फिर क्या हुआ?
फिर क्या, अगले दिन अपने मोहल्ले में
ऐश्वर्या।
बहन सारे मिलके हमको पागल बना रहे हैं मादर चोत के बच्चे, इतने गांड फटी के ये बड़वे।
और गॉड की पब्लिक क्या खबर।
तो आज हामी कुरा गर्दैछौँ दुई चारजना दुधे बच्चाहरूको, जसले आफूलाई राइडर स्क्वाड भनेर बागमतीबाट बगेर आएको गु फाल्ने ठाउँ टिकटकमा चिनाउँछ। जब कोही मान्छे दिनभर काम गरेर थाकेर घर आउँछ अनि बुढीको जबरजस्तीले सेक्स गरेर जुन भेडा जन्मिन्छ नि, त्यही भेडाहरूको उलो हो राइडर स्क्वाड, जसले राइडको नाममा आमाले कोखरामा राखेर हल्लाको बाहेक केही गरेको छैन। लाइसेन्स त टाढाको कुरा हो, इभन नागरिकता बनाउन नै एज नपुगेका यी बच्चाहरू रियाजका भतिजा र फाटा कन्डमका नतिजा बाहेक केही होइनन्। जन्मेको 2 वर्षै नभई यिनीहरूको हातमा मोबाइल थमाइदिनु आमा बाउको दोस्रो गल्ती हो भने 9-9 महिना कोखमा राखेर जन्म दिनु पहिलो। इभन बाहुनले पनि न्वारनको दिन बधाई हो आपके घर में त चुतिया पैदा हुआ भनेको थियो होला के। अनि यिनीहरू तिनै बच्चाहरूको ग्याङ हो जो पब्जी मोबाइल अल च्याटमा आएर दम त एउटा बट मार्ने पनि हुँदैन, त्यही पनि रोजोका मादरचोद तेरी गाँड फाड्दुङ्गा 1 versus 1 बहनचोद जस्तो गाली दिँदै बस्छन् टिकटक नचलाएको बेला। कसम भने मैले यो 21 सालको करियरमा राइडर स्क्वाडका जस्ता भेल्ले मान्छेहरू कहिल्यै देखाएको छैन। अब कुरा गरौँ यिनीहरूको स्क्वाडको, जसमा कतिजना छन् अपने को नहीं पता।
अपने को क्या, अपने को सिर्फ पानी निकालना।
जहाँसम्म हाम्रो सूत्र अनुसार राइडर स्क्वाडको लिडर छ प्रशान्त श्रेष्ठ। हेर यार, तिमीहरूको माइन्डले के गर्छ थाहा छैन, तर मेरो माइन्डले WTF लाई अटोमेटिकल्ली what the fuck translate गरे जस्तै यसको नाम प्रशान्त श्रेष्ठलाई चुतिया ट्रान्सलेट गर्छ। अब यो अनुहार र कामले मात्र चुतिया हो कि अरू कुराले पनि चुतिया हो, त्यो त यसलाई नै थाहा होला। अनि यो त्यही ओभर कन्फिडेन्ट टिकटकरहरू मध्ये पर्छ जसले आफूले आफूलाई एक्टर मान्छ। अरू मान्छेको लागि यो टिकटकर हो, छक्का हो, गाँडको छेद हो, तर आफ्नो लागि यो एक्टर हो। सुन टिकटकर, इन्स्टाग्राममा एक्टर लेखेर कोही मान्छे एक्टर हुने भयो नि, म मेरो इन्स्टाग्राममा मिस्टर इन्डिया लेख्थेँ अनि तेरो घरमा घुसेर तँलाई ब्रेकफास्ट लन्च डिनर हर टाइम बस मेरा लन्च चुसाउँथे, अनि तँलाई यही सोध्दै बस्थे।
समझ रहे हो? हाँ भाई, कैसी लगी आगे स्वाद?
अगर तिमीहरू मध्ये कोही यसको फ्यान छ र यसको टिकटक, युट्युब, इन्स्टाग्राम कहीँको पनि फलोवर्स जान्न मन लाग्यो भने सिधा सिधा यसको इन्स्टाग्राममा आए हुन्छ। यो यति भेल्ले आदमी छ कि यसले हरेक मिनट आफ्नो फलोवर्स अपडेट गराइरहेको छ इन्स्टाग्राममा। अब यसको इन्स्टाग्राममा 21,000 फेक फलोवर्ससँगै जोडेर भएको 22,000 फलोवर्सलाई लिएर चेक गरौँ यसको युट्युब सब्सक्राइबर। इन्स्टाग्राममा भनेअनुसार यसको युट्युब सब्सक्राइबर छ 18.2K। अब युट्युबमा हेर्दा ओन्ली 16K। ये क्या है भाई?
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारी गांड में चनूने चनूने काट रहे हैं।
अब यो देखेर यसको म्याथ कमजोर छ भन्ने कि इङ्ग्लिस छ भन्ने कि आँखा कमजोर छ भन्ने। अब यसले लास्टमा लेखेको छ इमेल फर कोलाबोरेसन अनि छ gmail.com/। Gmail किधर गया भाइ, कौन खा गया तेरा जीमेल? इतनी बुरी एक्टिङ, इतनी बुरी एक्टिङ मादर चोद। कसम भनिरहेको छु, यो त्यही मान्छे हो जब स्कुलतिर नाटक हुँदाखेरि कहिले रुख भन्थ्यो अनि कहिले ढुङ्गा। अब कुरा गरौँ यसको अर्को साथीको बारेमा जसको नाम छ रसिक बोहरा पिपुल। जबसम्म तैँले इन्स्टाग्राममा पिपुल लेखेनस् नि तबसम्म मलाई थाहै थिएन कि त पिपुल होस् भन्ने। अनि पब्जी प्लेयर पनि रे, पब्जीमा बहुत गाँड मरुवानी पर्थ्यो कि नै। इन्स्टाग्राममा आफ्नो पब्जी आइडी राखेर पपुलारिटीको भिख माग्ने मान्छे फर्स्ट टाइम देखिरहेको छु मैले। यस्तो मान्छेहरू तिनै हुन् जो बिहान उठेर लोटा बोकेर हग्नलाई ट्रेनको पट्रीमा जान्छन्। अनि आउँछ यसको ह्यासट्याग राइड्स स्क्वाड। पहिला त तिमीहरू यो क्लियर गर कि तिमीहरूको स्क्वाड राइडर स्क्वाड हो कि राइड स्क्वाड हो।
सर, ये तो टट्टी है।
अरे नशेडी भाइ, पहले तो गाँजा फुक्या। ध्यान दिएर हेर यसको आँखालाई, यस्तो लागिरहेछ भाइले पिछले 3 दिनदेखि बस गाँजै फुक्के बैठा है। अनि यस्ता लडफकिर मान्छेहरूको स्क्वाड छुट्टिँदा निब्बीहरू रोइरहेछन् एफबी। अनि अझै सोध्न आउँछन् राइडर स्क्वाड छुट्टिँदा नराम्रो लागेन भन्दै। अरे मादर चोद, वान डिरेक्सनबाट जेन मलिक निस्किँदा त 2 थाल भात खाएर 3 थाल अग्ने मान्छे हामी, नाथे सुँगुरहरूको स्क्वाड छुट्टिँदा के घन्टा फरक पर्छ।
Thank you so much everyone for your love and support. र आजसम्म हजुरहरूले जति पनि सपोर्ट, जति पनि माया गरिदिनु भयो नि, म भित्रबाट thank you भन्न चाहन्छु। र thank you guys as many. And बादलले किन टिकटक लिभ गर्यो, किन धेरै हाम्रो क्वेसन पनि आयो, मेन्सनहरू धेरै।
अरे भाइ, पहिला त यो डिसाइड गर कि त यहाँ भिडियो बनाउन आएको हो कि सिगान पुस्न आयो। जति बेला नि हात त्यही नाकमा लागेको छ, जति बेला नि हात त्यही नाकमा लागेको छ। पहिला आरामले बसेर सिगान पुछिसक अनि आइज के भिडियो बनाउन। अनि आउँछ कुरा सपोर्टको। यदि तिमीहरूलाई कसैले सपोर्ट गरे भए यसरी टिकटक छोडेर जानु पर्थ्यो? जब कामै चुतिया गर्छौ त सपोर्ट के बाबाजीका ठुल्लु मिलेगा?
पेज नै बादलले नै भरेको छ भनौँ न होइन। एन्ड लाइक अब बादलले मात्रै होइन, हामी सबले राइडर स्क्वाडले नै टिकटक डिलिट गर्छौँ र टिकटक नै छोडिदिन्छौँ।
निकल लौड़े, पहली फुर्सत में निकल।
Guys I don't know hate किन मान्छेले यस्तो नेपाली नेपाली भएर किन हामी यस्तो जुधिरहेछौँ, किन एकअर्कालाई सपोर्ट गरेको छैन, मलाई थाहा छैन होइन त्यो कुरा।
अबे लौडु सुन, नेपाली भएर नेपालीलाई सपोर्ट गर्नुपर्ने मतलब सजिन महर्जनलाई के राष्ट्रगायक बनाइदिनु पर्यो? सपोर्ट गर्नलाई केही क्वालिटी पनि त हुनु पर्यो नि कन्टेन्टमा। तिमीहरू आफै नै टिकटकमा मुजरा गर्दै कट्टु खोलेर बस्छौ त पब्लिकले गाँड मारिहाल्छ नि।
अब हेट यति माथिसम्म नपुगोस् कि त्यो टर्चर होस् कि गाइज। सो गाइज अब हजुरहरूको हातमा हो, हामी के गरौँ के नगरौँ, हामीले पब्लिकले नै हामीले यहाँसम्म पुऱ्याएको हो र हामी पब्लिकै डिसिसनमा कमेन्ट गर्नु होला गाइज सबजनाले। And I would like to say त्यही हो, and thank you so much, love you.
पहिला त तिमीहरू अलि शान्त ठाउँमा गएर भिडियो बनाउन सिक के। यता तिमीहरू पत्तर पत्तर हगिरहेछौ अनि तिमीहरूको पछाडि कोही रड काटिरहेछ अनि सबै कुरा पब्लिकमा छ रे, यिनीहरू रिटर्न हुने कि नहुने? मतलब एउटा कुरा त क्लियर भयो कि यो सब यिनीहरूको नाटक हो। पहिला त टिकटक छोड्न लागेको बहाना बनाएर एटेन्सन गेन गर्ने अनि पछि फेरि पब्लिक डिमान्ड भनेर रिटर्न हुने, यो बाहेक अरू के नै गर्न सक्छन् र यी टिकटकर? अनि एउटा कुरा, चाहे त्यो भर्खर टिकटक बनाउन लागेको मान्छे होस् या 1-2 मिलियन फलोवर्स भएको टिकटकर होस्, अलिकति स्याड भिडियो बनाउनु पर्यो भने राम्रो एक्टिङ ब्याक्टिङ केही नगर्ने, बस मुखले दुई चार शब्द बोलिदिने अनि सबैभन्दा स्याड म्युजिक लगाइदिने। स्याड म्युजिक पनि यस्तो लगाउँछन् कि कुनै खुसीको कुरा भन्दा नि दुःखै लाग्छ।
नहीं।
हेलो गाइज, आज बिहानै उठेर म मर्निङ वाक पनि निस्केको थिएँ। घरबाट निस्केर अलि पर पुगेको थिएँ, त्यहाँ मैले 500 रुपियाँ भेट्टाएँ। त्यसलाई खल्तीमा हालेर अलि पर पुगेको थिएँ, त्यहाँ फेरि मैले 1000 रुपियाँ देखेँ। हेर्दा पैसै जस्तो देखिन्थ्यो तर मलाई विश्वास लागेको थिएन यति धेरै पैसा कहाँबाट भेटिन्छ भनेर। त्यसलाई खोलेर हेरेँ, त्यो 1000भित्र अर्को पनि 1000 रहेछ। हेर्दा हेर्दै एकैछिनमा मसँग 2500 रुपियाँ पैसा भइसकेको थियो। त्यो भेटेपछि म अलिकति पर गएर एकछिन डाँडामा बसेर रमाउँदै उफ्रिँदै खुसी हुँदै घरतिर फर्केँ। बस टिकटकमा स्याड म्युजिकको पावर यही हो। तिमी जति नै खुसीको कुरा भनेर यो म्युजिक एड गर, तिम्रो भिडियो स्याड नै लाग्छ। अब बस यार, आजलाई यति नै। यदि यो भिडियो मन पर्यो भने लाइक गर, कमेन्ट गर, आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदेऊ अनि main thing, don't forget to subscribe this channel and press the bell icon for more update like this. बाँकी दूसरी भिडियो में मिलना ही है, है ना?
खत्म, bye bye, tata, good bye, गया।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only